सम्पूर्णमा नमस्कार। आज म तपाईहरु समक्ष एलएलबी 3 वर्ष एलएलबी टियुको 3 वर्ष एलएलबी को बारेमा जानकारी दिनेछु। आज हामी यस भिडियोमा कहिलेसम्म डेट छ एक्जामको बारेमा सम्पूर्ण प्रवेश परीक्षाको इन्ट्रान्स एक्जामको एलएलबी इन्ट्रान्स एक्जामिनेसन 2082 को बारेमा सम्पूर्ण इन्फर्मेसन दिनेछु। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा फर्मको कुरा, त्यसपछि लिएर तपाईहरुको लागि डकुमेन्टहरुको कुरा, कागजातको कुरा, फर्म कसरी भर्ने कुरा, के के कुरा चाहिन्छ सबै कुराको बारेमा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईहरुको करिकुलम, सिलेबस कहाँ कहाँबाट तपाईहरुलाई प्रश्न सोधिनेछ, त्यसमा एकदम धेरै कन्फ्युजन र डाउट हुने कुरा छ। त्यसमा म आज तपाईहरु समक्ष क्लियर पार्नेछु। सो ढिला नगरिकन सुरु गरिहालौँ। तपाईहरु सबैलाई थाहा छ 3 वर्ष एलएलबी को फर्म खुलिसकेको छ। 3 वर्ष एलएलबी भनेको इयरली सिस्टममा हुने टियु अन्तर्गतको एउटा ल कोर्स हो, जो चाहिँ बिएलएलबी भन्दा बिल्कुलै फरक हो। यसमा तपाईहरु कम्पलसरी रूपमा कलेज जान पनि सक्नुहुन्छ र कलेज नगएर पनि इक्जाम दिन मात्रै पनि सक्नुहुन्छ। त्यसको 2081-82 को लागि फर्म खुलिसकेको छ। अब सबैभन्दा पहिलो कुरा तपाईले बुझ्नुपर्ने कुरा भनेको यस वर्षको फर्म 2081-82 शैक्षिक सत्र दुईटा शैक्षिक सत्रलाई एउटै शैक्षिक सत्र कायम गरेर खुलिएको छ। यसको एउटा मात्रै उद्देश्य भनेको के हो भने जो एक वर्ष पछाडि रहेको थियो त्यसलाई अगाडि ल्याउनु हो र अहिले तपाईँ अब योभन्दा अगाडि 2081 सालसम्म जसले ब्याचलर पास गर्नुभयो तपाईहरु सबैले एडमिसन गर्न सक्नुहुन्छ। त्यसपछि यसमा केही महत्त्वपूर्ण कुराहरू छन्, तपाईले जुन कुराहरूलाई एकदमै बुझ्नु पर्ने हुन्छ, जुन कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्न पर्ने हुन्छ। फर्म खुलेको नोटिस 31 गते, 12 महिना 31 गते, चैतको 31 गते आएको छ। अब त्यसपछि मुख्य कुराहरूतिर जाउँ। कोटाको सन्दर्भमा तपाईहरुको लागि नेपाल ल क्याम्पसको लागि 600 वटा र नेपाल ल क्याम्पस बाहेक अरू क्याम्पसहरू जस्तै पिएनसी पोखराको क्याम्पस, महेन्द्र बहुमुखी क्याम्पस धरानको, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको, महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजको, बुटोल बहुमुखी क्याम्पस बुटोल क्याम्पस बुटोलको जम्मा 300 वटा सिट हुन्छ यी क्याम्पसहरूमा भने एउटा क्याम्पस जो हरिखेतन बहुमुखी क्याम्पसमा चाहिँ 200 वटा सिट हुन्छ। यो कुरा तपाईले जान्नुपर्ने र टोटल एलएलबी को लागि सिट भनेको सिट संख्या 2300 वटा, 2300। आवेदन तपाईले अनलाइन मार्फत दिनुपर्ने हुन्छ। अब त्यसपछि तपाईले एकदमै इम्पोर्टेन्ट कुरा भनेको तपाईहरुको लागि अहिलेको लागि खुसीको खबर भनेको 2081 सालसम्म तपाईले कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने तपाई प्रवेश परीक्षामा फर्म भर्न पाउनुहुन्छ, तपाई योग्य हुनुहुन्छ। त्यसपछि त्यस्तै गरी प्रवेश शुल्क कति पैसा लाग्छ तपाईलाई फर्म भर्दा भन्ने कुरामा चाहिँ जम्मा 1600 मात्रै लाग्छ। त्यो पैसा तपाई इसेवाबाट पनि तिर्न सक्नुहुन्छ, खल्तीबाट पनि तिर्न सक्नुहुन्छ र कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ। त्यसपछि कहाँ फर्म पाउँछु त भन्ने कुरामा तपाई चाहिँ एफओएलमा पाउनुहुन्छ form, faculty of law, www.fol.edu.np। यसको बारेमा म तपाईलाई लाइभ गरेर देखाउँछु। जस्तै तपाई कुनै पनि क्रोम ब्राउजरमा जानुहोस् र त्यहाँ गएर टाइप गर्नुहोस् www.fol.edu.np। त्यसपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईहरुले मेन भनेको यहाँ online examination BLLB, online application LLB छ। सो अनलाइन एप्लिकेसन एलएलबीमा क्लिक गर्नुहोस् र यहाँ के के कुरा भन्छ तपाईहरुको। अब तपाईहरुको सुरुमा पेमेन्ट बनाउनु पर्ने हुन्छ, पेमेन्ट गर्नुहोस् र स्टार्ट रजिस्ट्रेसनमा गर्नुहोस् र सबै कुरा यहाँ भनेअनुसार तपाईहरु गर्न सक्नुहुन्छ। त्यसपछि यी लगायत इम्पोर्टेन्ट कुरा भनेको फर्मको कुरामा भइसकेपछि टाइमको कुरा, कहिलेसम्म, कसरी र कहिले भन्ने कुरा हो। तपाईहरुको लागि एलएलबी इन्ट्रान्सको लागि 2081 12 महिना 31 गते आइतबारदेखि 2082 1 महिना 29 गते सोमबार राति 12 बजेसम्म तपाईहरु फर्म भर्न सक्नुहुन्छ र दोब्बर शुल्कमा तपाईहरु 2082 2 महिना 5 गते सोमबार राति 12 बजेसम्म फर्म भर्न सक्नुहुन्छ। फर्म एप्रुभ भयो भएन तपाईहरु चेक गर्न पनि सक्नुहुन्छ टाइम टाइममा। त्यसै गरी प्रवेश पत्र तपाईहरुको एडमिट कार्ड 2082 2 महिना 12 गते सोमबार फेरि वेबसाइटबाटै हेर्ने हो तपाईले, त्यही तपाईको आएको हुन्छ, त्यो कुरालाई डाउनलोड गरेर प्रिन्ट गरेर एक्जाम हलमा जानुपर्ने हुन्छ। समय तपाईहरुको 2082 साल जेठको 17 गते शनिबार 11 बजेदेखि 12:40, 1.5 घण्टाको समय हुन्छ। जेठ 17 गते शनिबार तपाईहरुको प्रवेश परीक्षा जेठ 17 मा हुनेछ। प्रवेश परीक्षा केन्द्र एउटा कुरा के बुझ्नु होला, यो केन्द्र पछि प्रकाशन गरिन्छ र यो यति दिमागमा राख्नु होला कि जुन क्याम्पसको लागि तपाईले फर्म भर्नुभएको हो त्यही क्याम्पसको वरिपरिमा तपाईले फर्म भर्न तपाईको परीक्षा केन्द्र पर्छ, अर्थात् सम्भवतः त्यही क्याम्पसहरूमा, अर्थात् नेपाल ल क्याम्पसको सन्दर्भमा त अलिकता वरिपरिको क्याम्पसहरूमा। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा सिलेबसको कुरा, अङ्कभार कहाँ कहाँबाट सोधिन्छ, विषयवस्तुको कुरा एकदमै महत्त्वपूर्ण कुरा र एकदमै झुक्किने कुरा।
3 वर्ष एलएलबी को लागि तपाईहरुलाई म अलिकति ब्याकग्राउन्ड भनौँ। सबैभन्दा पुरानो सिलेबस पहिला रिटर्न थियो, योभन्दा पहिलो वर्ष अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष रिटर्न थियो, लेख्न पर्थ्यो, 100 मार्क्सकै लेख्न पर्थ्यो। पोहोर साल चाहिँ तपाईहरुको सिलेबस चेन्ज भएको छ, चेन्ज भएर अब्जेक्टिभमा आएको छ। अब्जेक्टिभमा आएको सुरुको पहिलो सिलेबस भनेको तपाईको के हो भने पहिलो सिलेबस भनेको चाहिँ मार्क्स हेर्नुहोस् है, जुरिस्प्रुडेन्सलाई 40 मार्क्स हुने गरी अनि संवैधानिक कानुनलाई 20 मार्क्स हुने गरी र संहिताहरूलाई 40 मार्क्स हुने गरी तपाईहरुको चाहिँ सिलेबस बनेको थियो। त्यसपछि फेरि सिलेबसमा संशोधन भयो र तपाईहरुको 2081 2 महिना 20 गते, 2081 2 महिना 20 गते सिलेबसमा हेरफेर भएर नयाँ सिलेबस बन्यो। त्यो नयाँ सिलेबस अनुसार तपाईहरुको हेरफेर कसरी भयो भने जुरिस्प्रुडेन्समा 50 है, विधिशास्त्रबाट 50, संवैधानिक कानुनबाट 30 र संहिताबाट 20 मार्क्सको आउने गरी तपाईहरुको सिलेबस हेरफेर गरियो। अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा, तपाईहरुले जजसले चैत 31 गतेको नोटिस, फर्स्ट दिनको नोटिस हेर्नुभयो, तपाई गलत हुनुहुन्छ। किनभने चैत फर्स्टको नोटिसमा तपाईको ठ्याक्कै यही सिलेबस, पुरानो सिलेबसलाई राखिएर नोटिस बनाइएको थियो। सो कुरालाई हामीले जानकारी दियौँ, टियुमा हामीले जानकारी दिइसके पश्चात त्यो नोटिस केही समय, केही दिन हरायो, एक दिन हरायो र हराए पश्चात फेरि आज फेरि नोटिस आएको छ, अर्थात् फेरि आज नोटिस थपिएको छ। आज मतलब चैतको 2 गते नोटिस आएको छ। त्यो 2 गते अपलोड गरिएको नोटिस भ्यालिड नोटिस हो। त्यो नोटिसलाई सबैले हेर्नु होला। यदि तपाईसँग 31 गतेकै नोटिस छ, अर्थात् त्यो नोटिस कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ यो मार्क्सको आधारमा तपाईँहरू थाहा पाउन सक्नुहुन्छ, मार्क्सको आधारमा तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। अब तपाईँहरूको लागि भ्यालिड नोटिस भनेको विधिशास्त्रबाट 50 मार्क्सको क्वेसन आउँछ, 50वटा अब्जेक्टिभ क्वेसन आउँछ, टिक लाउनु पर्ने हुन्छ। संवैधानिक कानुनबाट पनि 30वटा क्वेसन आउँछ, टिक लाउनु पर्ने नै हुन्छ। कोडहरूबाट 4वटा कोड, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताबाट 20 मार्क्सको आउँछ, 20वटा क्वेसन आउँछ, जम्मा 100वटा क्वेसन हुन्छ। तपाईँहरूले टिक लाउन पर्ने हुन्छ, 100वटा क्वेसन नै टिक लाउन पर्ने हुन्छ, नेगेटिभ मार्किङ हुँदैन। जाने टिक लाउनुहोस्, नजाने झटारा हान्नुहोस्, तपाईँको जति मार्क्स आयो त्यही अनुसार नै तपाईँको रिजल्ट आउँछ, त्यही अनुसार नतिजा आउँछ। अब त्यसपछि तपाईँहरूले एकदमै जान्न पर्ने कुरा भनेको चाहिँ कसरी अनलाइन आवेदनमा के के कुरा चाहिँ समावेश गर्नुपर्छ, कागजपत्रहरू के के हुन् भन्ने कुरा हो। सुरुमा तपाईँले पेमेन्ट गरेको, तपाईँले 1600 रुपियाँ पेमेन्ट गरेको स्क्रिनसट, त्यो एकदम चाहिन्छ, कम्पलसरी कुरा त्यही हो है। एसियाबाट गर्नुहुन्छ भने एसियाको स्क्रिनसट रिसिप्ट राख्नुहोस्, अर्थात् स्क्रिनसट राख्नुहोस्। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ, हालसालै खिचेको फोटो एउटा चाहिन्छ, एसएलसीको मार्कसिट, प्लस टूको ट्रान्सक्रिप्ट, अनि त्यसपछि तपाईँ यदि प्लस टू बाहिरबाट गर्नुभएको, एनइबी भन्दा बाहिर गर्नुभएको हो भने चाहिँ त्यो चाहिँ समकक्षता निर्धारण गरेको, स्नातकको ट्रान्सक्रिप्ट, स्नातक पनि बाहिर गर्नुभएको हो भने समकक्षता निर्धारण गरेको, त्यसपछि अपलोड, तपाईँको सिग्नेचरको अपलोड गर्नुपर्छ। र अर्को एकदम बोल्ड गरेको इम्पोर्टेन्ट कुरा छ। यो इम्पोर्टेन्ट कुरा भनेको के हो भने तपाईँले फर्म भर्दै गर्दा तपाईँले चुज गर्नुपर्ने हुन्छ तपाईँ कुन क्याम्पसमा पढ्ने भनेर। यदि नेपाल ल क्याम्पसमा पढ्न चाहनुहुन्छ भने फर्म भर्दै गर्दा त्यहाँ क्याम्पसमा नेपाल ल क्याम्पस चुज गर्नुपर्छ। तपाईँले नेपाल ल क्याम्पसमा चुज गरेर पिएनसीमा पोखरामा गएर, बुटोलमा गएर फर्म भर्न के अरे पछि एडमिसन गर्न पाउनुहुन्न, यो नियम हो। सुरुमै म कुन क्याम्पसमा फर्म भर्ने पढ्न चाहन्छु तय गर्ने, त्यसपछि त्यो क्याम्पसमै फर्म भर्ने र त्यो क्याम्पसकै रिजल्टमा आफ्नो नाम मेरिटमा आयो भने एडमिसन गर्न पाउनुहुन्छ, नभए पाउनु हुँदैन। तपाईँले 50 ल्याए पनि यदि हरिकेतन क्याम्पसमा 40 45 ल्याएका मान्छेहरूले एडमिसन गरिरहेका छन् भने तपाईँ भन्न पाउनुहुन्न कि मेरो 50 आएको छ, उसको 45 आएको छ, एउटै इक्जाम दिएको, तर म किन एडमिसन गर्न नपाउने भन्न पाउनुहुन्न। तपाईँको नेपाल ल क्याम्पसको मेरिटमा पर्न पर्ने हुन्छ। ओके, त्यसपछि अरू इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँहरूको लागि आरक्षणको लागि अलिकता नोटिसमा अलिकता दुविधाजनक छ, त्यही पनि म तपाईँहरूलाई एकदम क्लियर पार्ने कोसिस गर्छु। सुरुमा यहाँनिर यो नोटिसले के भन्छ भने, थको अले के भन्छ भने आवेदनको लागि तपाईँले चाहिँ सुरु क्याटेगोरी भनेको 8देखि 9, 10, 11, 12 र स्नातकसम्म तपाईँले सरकारी अर्थात् सामुदायिक कलेज पढेको हुनुपर्छ। यदि स्कलरसिपमा छात्रवृत्तिमा पढ्नु भएको भए पनि तपाईँलाई चाहिँ त्यसको सिफारिसमा पुग्छ, कि त सामुदायिक सरकारी हुनु पर्यो कि त छात्रवृत्ति हुनु पर्यो, 8देखि स्नातकसम्मै सबैको लागि भनेको छ यहाँ, तर दुईटाको लागि छुट्याएको छ, फेरि स्पेसिफिक रूपमा राखेको छ, त्यो कुरा पनि म गरौँला। तपाईँको फर्स्ट क्याटेगोरी भनेको यो हो, भनेपछि तपाईँले सरकारी पढेको हुनु पर्यो। अब कस कसको लागि आरक्षण छ त भन्ने कुरामा अपाङ्गको लागि भइहाल्यो, आदिवासी जनजातिको लागि, दलितको लागि, पिछडिएको दुर्गम क्षेत्रको लागि, मधेसीको लागि, मुस्लिमको लागि, विपन्न खसारेको लागि, अन्यको लागि है, र टियुका छोराछोरीको, शिक्षक कर्मचारी टियुभित्रका, त्यो कुरा यति मान्छेहरूको लागि छात्रवृत्ति छ। त्यसपछि तपाईँहरूले अब कोटामा एप्लाई गर्दै गर्दा तपाईँहरूले जान्नै पर्ने कुरा, तपाईँले के कुरा छुटाउनु हुँदैन भन्ने कुरामा यदि तपाईँ महिलामा दाबी गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ विपन्नको सिफारिस, विपन्न वर्गको तपाईँको चाहिँ वार्षिक आम्दानी एकदम विपन्न वर्ग अन्तर्गत पर्ने खाले छ, एकदम कम छ आय स्रोत भन्ने कुराको सिफारिस। त्यसपछि 8, 10, 9, 8, 9, 10, 11, 12 र 12 सामुदायिक अध्ययन गरेको भन्ने जिल्ला समन्वयको सिफारिस र स्नातक तहको सन्दर्भमा त्रिवीको आङ्गिक क्याम्पस वा सामुदायिक कलेजमा अध्ययन गरेको भन्ने सिफारिस। दुईटा सिफारिस चाहियो तपाईँलाई है। एउटा जिल्ला शिक्षा समन्वय इकाइको सिफारिस 8, 9, 10, 11, 12 सामुदायिक पढेको भनेर, अर्को भनेको स्नातक पनि आङ्गिकमा अर्थात् सामुदायिकमा पढेको भनेर चाहिँ सिफारिस। अनि नागरिकताको प्रमाणपत्र सबैमा कम्पलसरी भइहाल्यो, एसएलसीको सर्टिफिकेट सबैमा कम्पलसरी भइहाल्यो, सम्बन्धित व्यक्तिको हस्ताक्षर सबैमा कम्पलसरी भइहाल्यो, फोटो भइहाल्यो। ठिक। अब त्यसपछि सबै कुरा सेम कुरा हो तपाईँहरूको लागि। जस्तो दलित महिलाको लागि सिफारिस पत्र छुट्टै चाहियो एउटा स्थानीय तहको, मुस्लिम महिलाको लागि सिफारिस पत्र छुट्टै चाहियो दुईटा, जनजातिको लागि सिफारिस पत्र छुट्टै चाहियो दुईटा, त्यसपछि मधेसीको लागि सिफारिस पत्र छुट्टै चाहियो, एउटा चाहिँ सम्बन्धित स्थानीय निकायबाट विपन्न वर्गको सिफारिस चाहियो, विपन्न वर्गको कम्पलसरी हो है सबैमा, अनि त्यसपछि मधेसी भएको चाहियो मधेसीको लागि। यस्तै गरेर सबैमा तपाईँहरूले चाहियो। तर अपाङ्गता भएको व्यक्तिको लागि तपाईँले 8 देखि 12 सम्म र स्नातक तह पनि तपाईँले टियुमै पढेको हुनुपर्छ अर्थात् सामुदायिकमा पढेको हुनुपर्छ भन्ने बाध्यात्मक अवस्था छैन। अपाङ्ग र थारूको लागि यो तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा छ। टियुले यो नयाँ नोटिस हो, यो नयाँ प्रावधान हो, योभन्दा पहिला यस्तो व्यवस्था थिएन है। तपाईँले अपाङ्गताको लागि चाहिँ सरकारी पढेको हुनुपर्छ भन्ने बाध्यात्मक अवस्था छैन। पिछाको लागि छ बाध्यात्मक अवस्था, मुस्लिमको लागि छ, थारूको लागि पनि त्यो व्यवस्था छैन। यो कुरा तपाईँले एकदमै बुझ्न पर्ने कुरा। अन्यको लागि पनि छ, अन्यमा अरू सबैजना पर्छन्। कोटा अब यति कुरा बुझ्नु पर्यो तपाईँले कोटाको सन्दर्भमा, कोटा सबैजनालाई छ तर त्यसको लागि सरकारी पढेको हुनु पर्यो, अपाङ्ग र थारू बाहेक। अब कोटा कति कोटा छ भन्ने कुरा 20% कोटा हुन्छ, त्यसमा 600 जना सिटको लागि तपाईँहरूको कोटा हुन्छ 120 वटा। यो तल माथि भएको छ है, जम्मा तल हुनुपर्ने हो, अनि यो त्रिवीको यो माथि हुनुपर्ने हो, यो फरक भएको छ, हामीले बुझ्नुपर्छ आफै। र 300 वटा कोटाको लागि 60 वटा कोटा छ 300 सिटको लागि, र 200 सिटको लागि 40 वटा कोटा छ भने 600 सिटको लागि 120 वटा कोटा छ। यो एकदमै जान्नुपर्ने कुरा भयो। त्यसपछि अब तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुरा, तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूले उत्तर पुस्तिकामा टिक लाउने भनेको छ, टिकै लाउन पर्छ है, टिकै लाउन पर्छ, अरू लाउन पाइँदैन, कालो मसीले त्यो पनि। अब सबैको मनमा आउने एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ बराबर नम्बर आयो भने कसरी मार्क निर्धारण हुन्छ, कसरी ऱ्याङ्क निर्धारण हुन्छ भन्ने कुरा हो। बराबर मार्क्स बिएलएल के अरे एलएलबीको सन्दर्भमा 3 वर्ष एलएलबीको रिजल्टको सन्दर्भमा लगभग 100 जनाको बराबर मार्क्स आउँछ। पोहोर साल पनि लगभग 100 जनाको बराबरको मार्क्स थियो है। किनभने एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले 600 वटा कोटा नेपाल ल क्याम्पसमा भए तापनि खुल्लाबाट 600 कोटा होइन, खुल्लाबाट 460 वटा मात्रै कोटा हो। 460 वटा कोठामा के अरे 460 वटा कोठामा तपाईँले दिनुपर्ने हुन्छ खुल्लामा, र 460 भन्दा पछाडि नाम निक्ल्यो भने तपाईँ पाउनुहुन्न। त्यो कारणले गर्दा तपाईँले चाहिँ के गर्नु पर्यो त भने अब त्यहाँनिर तपाईँहरूको लागि चाहिँ कसरी बराबर भयो भने मार्क निर्धारण गर्ने भन्ने कुरा, पोहोर साल 100 जनाको मार्क्स बराबर थियो, अब कसरी निर्धारण हुन्छ भन्ने कुरामा सुरुमा यदि मार्क्स बराबर भयो भने तपाईँको चाहिँ स्नातक तहमा कसले धेरै जिपिए ल्याउनु भएको थियो त्यो कुरालाई हेरिन्छ, जसको बढी आयो त्यसको अगाडि। त्यसपछि तपाईँको +2 लेभलमा कसको जिपिए धेरै आएको थियो त्यो कुरालाई हेरिन्छ। अब म्याक्सिममहरू त स्नातकैबाट छुटिहालिन्छ, धेरै समस्या नै हुँदैन। अनि एसएलसीमा +2मा हेरिसकेपछि त्यो पनि भएन भने एसएलसीमा, एसएलसी पनि भएन भने तपाईँले चाहिँ सामुदायिक हो कि सरकारी हो यस्तो कुरालाई हेरिन्छ। लगभग तलसम्म घसम्म पुग्दैन यो प्रोसेस, कमै इन्न हुन्छ, कमै, किनभने एउटै मार्क्स हुँदैन, एक दुईजना बाहेकको सबैको अहिले आफ्नै नम्बर हुन्छ। त्यो भएर चाहिँ त्यो कुरा भयो, कसरी निर्धारण हुन्छ भन्ने कुरा भयो। त्यसपछि तपाईँहरूले चाहिँ प्रवेश पत्र बिना इक्जाममा जान पाइँदैन, त्यो भएर 15 मिनट पछि पनि तपाईँहरूले प्रवेश इक्जाममा छिर्न दिइँदैन। यी कुराहरूलाई ध्यान दिनु होला। यदि तपाईँ अपाङ्ग अर्थात् केही अरूको सहायताबाट लेख्ने अवस्थाको हुनुहुन्छ भने तपाईँलाई चाहिँ 15 मिनट थप समय दिइन्छ है, त्यो कुरा हो। यो कुरा भनेका सबैभन्दा इम्पोर्टेन्ट कुराहरू थिए, जुन कुराहरू तपाईँले एलएलबी इन्ट्रान्सको दौरानमा तपाईँले जान्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा थियो। फर्म भर्ने कसरी, डेट कहिलेसम्म, डेट वैशाखको 29 गतेसम्म डेट छ। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा भयो तपाईँहरूको लागि। अब त्यसपछि तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू एलएलबीमा नाम निकाल्न चाहनुहुन्छ, एलएलबी इन्ट्रान्समा तपाईँहरू पढ्न चाहनुहुन्छ, एलएलबी इन्ट्रान्स क्लास गर्न चाहनुहुन्छ भने legal of Nepal institute of लले तपाईँहरूको लागि यही वैशाखको 5 गतेदेखि सेकेन्ड सिफ्ट, एउटा सिफ्ट अहिले चलिरहेको छ 8 बजेदेखि 9:30 बजेसम्म। अब अर्को सिफ्ट, सेकेन्ड सिफ्टको लागि Legal Hub Nepal Institute of लले तपाईँहरूको लागि इन्ट्रान्स क्लास सुरु गरिसकेको छ। त्यसको लागि हामीलाई दिएको वाट्सएप नम्बर, हामीलाई दिएको नम्बरमा वाट्सएपमा, मेसेन्जरमा, भाइबरमा जुनसुकै ठाउँबाट कल गरेर अर्थात् मेसेज गरेर अर्थात् Legal Hub Nepal Institute of लको फेसबुक पेजमा तपाईँ जताबाट पनि हामीलाई मेसेज गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो एकदम कम्प्रिहेन्सिभ क्लास, एकदम राम्रो क्लास सुरु हुँदैछ। अब मेन कुरा भनेको तपाईँहरूले Legal Hub Nepal Institute of लकै क्लास चाहिँ किन लिने भन्ने कुरा हो। तपाईँहरूले Legal Hub Nepal Institute of लको क्लास अरूभन्दा बेटर छ, बेस्ट छ, त्यो कारणले गर्दा पनि तपाईँहरूले क्लास लिन पर्ने हुन्छ। यदि तपाईँ एलएलबीको इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ भने क्लास लिनै पर्छ। टफ एकदम एक्जामको एकदम टफ एक्जाम छ, तपाईँको एयर लस हुनसक्छ, क्लास लिनै पर्छ। तर क्लास पनि त्यो पनि लिगल हबमै लिन पर्छ, किनभने गत वर्षको रिजल्ट अनुसार Legal Hub Nepal Institute of लले टियुका जम्मा 7वटा कलेजहरूमध्ये, 7वटा क्याम्पसहरूमध्ये 5वटा क्याम्पसमा टप ऱ्याङ्कमा नाम निकालेको छ। टप ऱ्याङ्क भन्नुको मतलब फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमै नाम निकालेको छ। यी सबै विद्यार्थीहरू Legal Hub Nepal Institute of लको तर्फबाट छन्, अर्थात् उहाँ Legal Hub Nepal Institute of लमा पढ्नुभएको विद्यार्थीहरू। त्यसै गरी टियुमा जम्मा 300 भन्दा बढी विद्यार्थीहरू पढा नाम निकाल्न सक्ने एकमात्र एलएलबी इन्ट्रान्स प्रिपरेसनको इन्स्टिट्युट भनेको Legal Hub Nepal Institute of Law हो। त्यस कारणले गर्दा हाम्रो वैशाखको 5 गतेदेखि सुरु हुने सेकेन्ड सिफ्टको लागि तपाईँहरू हामीलाई मेसेज गर्नुहोस्, फोन गर्नुहोस् अर्थात् सम्पर्क गर्नुहोस्। धन्यवाद। यदि तपाईँलाई यो बाहेक अरू केही पनि क्वेसनहरू छ, केही बुझ्नुपर्ने कुरा छ, केही समस्या छ भने दिएको नम्बरमा तपाईँहरू फोन गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको समस्या समाधानको लागि हामी तयार रहनेछौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। हाम्रो YouTube channel Legal Hub Nepal Institute of ललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।